हुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्।
झण्डै दुई तिहाईको सरकार र दलहरूका गतिविधिबाट नागरिकमा बढिरहेको असन्तुष्टिको पृष्ठभूमिमा आइतबार राजावादीहरूले गणतन्त्रवादीलाई झस्काउने गरी शक्ति प्रदर्शन गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा उनीहरूले गणतन्त्र स्थापनापछि पहिलो पटक काठमाडौँमा यति ठूलो प्रदर्शन गरेका हुन्। यसले दल र नेताहरूलाई सुध्रिन दबाब बढाएको छ। तर दल र तिनका नेतृत्व सुध्रिने भन्दा पनि निषेधाज्ञा र कडाई गर्नेतर्फ केन्द्रित रहेको देखिन्छ। काठमाडौँमा नारा भएको भोलिपल्ट नै भिभिआइपी र भिआइपीहरूको ओहोरदोहोर हुने बाटो, वासस्थान लगायतका क्षेत्रमा 2 महिने निषेधाज्ञा लगाइयो, जसमा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटार र संसद भवन परिसर वरपर 5 जनाभन्दा बढी समेत जम्मा हुन पाइने छैन। सरकारका यस्ता गतिविधिले जनतामा व्यवस्थाप्रति झन्झन आक्रोश र निराशा छाएको छ। व्यवस्था परिवर्तन गर्ने नारा लिएर सडकमा उत्रिएका जनतालाई केन्द्रित गरेर यस्तो निषेधाज्ञा लगाउनुले उनीहरूमा झन्झन आक्रोश बढेको छ। यसको परिणामस्वरूप कुनै समय आइतबारको दोब्बर जनता सडकमा उत्रिने सम्भावना हुन सक्छ। अपराह्न पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा शाहको स्वागतमा विमानस्थलमा जम्मा भएका राजावादीहरूले जय जयकार गर्दै 3.5 घण्टा लगाएर निर्मल निवास पुर्याए। प्रफुल्ल देखिएका पूर्व राजा बाटोमा समर्थकहरूलाई अभिवादन गरिरहे। समर्थकहरूले फूल, माला र खादाले स्वागत गरेका थिए। गाडीको छत खुला गरिएको भागबाट आधा शरीर बाहिर निकालेर शाहले समर्थकलाई उत्साहित गराउँदै हात हल्लाइरहेका थिए। उत्साही देखिएका राजावादी पैदल र मोटरसाइकलमा अघिपछि झाँकी र बाजागाजासहित र्यालीमा सहभागी भएका थिए। उनीहरूले हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ जस्ता नारा लगाएका थिए। विमानस्थलबाट गौशाला, चावाहिल, महाराजगञ्ज हुँदै निर्मल निवाससम्म पुर्याउन करिब 3.5 घण्टा लागेको थियो। पूर्व राजाको स्वागतका लागि राप्रपाले आइतबारको पूर्वनिर्धारित कार्यक्रमलाई स्थगित गरेर पार्टी पङ्क्ति परिचालन गरेको थियो। पूर्व राजा शाहले प्रजातन्त्र दिवसका अवसरमा भिडियो सन्देश जारी गरी दलहरू असफल भएकाले एकता र समृद्धिका लागि आफूलाई साथ दिन आह्वान गरेका थिए। त्यसपछि राजावादीहरू उत्साहित भएका हुन्। शाहले विगतका प्रजातन्त्र दिवसहरूमा पनि वक्तव्य जारी गर्थे, तर यसपटक भिडियो सन्देशबाटै सक्रियताको सङ्केत गरेपछि राजावादीहरू गोलबद्ध भएर अगाडि आएका हुन्। शाहले भिडियो सन्देश जारी गरेपछि आइतबारको प्रदर्शनसम्म आइपुग्न राजावादीहरूले विभिन्न कार्यक्रम गर्दै आएका थिए। 21 फागुनमा काठमाडौँमा राजावादी हिन्दूवादीहरूले मोटरसाइकल र्याली गरेका थिए। पोखरा लगायत देशका विभिन्न भागमा पनि राजावादीहरूको गतिविधि बढ्दो छ। पूर्व राजाको स्वागतका लागि राप्रपा, राप्रपा नेपाल, दुर्गा प्रसाई नेतृत्वको समूह, संस्कृतिविद डाक्टर जगमान गुरुङले नेतृत्व गरेको समूह, पूर्व मन्त्री डाक्टर केशर बहादुर विष्ट नेतृत्वको समूह, अनिल बस्नेतले नेतृत्व गरेको शिवसेना नेपाल समूह लगायतले सर्वसाधारणलाई आह्वान गरेका थिए। पूर्व राजाको समर्थनमा नारा लगाएका समर्थकहरूले प्रधानमन्त्री केपी ओली विरुद्ध पनि नाराबाजी गरेका थिए। पूर्व राजाको समर्थन र प्रधानमन्त्री ओली विरुद्ध नारा लगाउनेको भिडमा विगतमा एमाले निकट रहेका तथा एमाले सहयोग गरेका व्यक्तिहरू नै थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, संस्कृतिविद जगमान गुरुङ, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई, पूर्व सांसद गङ्गा चौधरी उक्त भिडमा थिए। लिङ्देन गत निर्वाचनमा एमालेसँग तालमेल गरेर सांसद भएका हुन्। गुरुङलाई एमाले प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको थियो। प्रसाई एमालेका पूर्व केन्द्रीय सदस्य र चौधरी एमालेकै पूर्व सांसद हुन्। थापालाई पनि गत निर्वाचनमा एमाले आफ्नै पार्टीको चुनाव चिन्ह दिएर निर्वाचन लडाएको थियो। डाक्टर जगमान गुरुङले पोखराबाट पूर्व राजालाई विदाई गरेका थिए। उनको समूहका अन्यले भने काठमाडौँमा स्वागत गरेका थिए। हामीले पोखरामा साइत गरेर काठमाडौँ पठायौँ। समय र परिस्थितिले लाग्नुपर्ने भयो। यो व्यवस्थाले जनतालाई आश्वस्त पार्न सकेन। वर्तमान व्यवस्थाबाट जनता असन्तुष्ट भएर राजालाई गुहारे, गुरुङले भनेका थिए। आफू पार्टी राजनीतिभन्दा बाहिर रहेको उनको भनाइ छ। निर्मल निवास पुग्नसाथ भाषण गर्दै ज्ञानेन्द्र शाहीले राजनीतिक दलहरूलाई चार प्रस्ताव दिए: राजा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेज र बौद्धिक सनातन हिन्दू राष्ट्र। निर्मल निवास अगाडि राप्रपा प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले राजासहितको प्रजातन्त्रको माग गरेका हुन्। राजासहितको प्रजातन्त्रको व्यवस्था नगरे सरकारलाई देशबाट लखेट्नुपर्ने अवस्था आउने समेत शाहीले चेतावनी दिएका थिए।
भने राजालाई यिनीहरूले राजा सहितको प्रजातन्त्र दुई तिहाईको सरकारले लेखोस्, होइन भने सडकबाट सरकारका विरुद्धमा यो देशबाट लखेट्न नपरोस्, यो मेरो खुला चेतावनी हो। म प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो अपिल छ, मेरो अनुरोध छ, लाखौं जनताले राजा मागेका छन्, अहिले तपाईँहरूको दुई तिहाई छ, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्र ल्याउनुहोस्, तपाईँहरूलाई राजनीति गर्न पाइन्छ। राजा चाहिन्छ होइन भने यो सडक आन्दोलन देशैभरि गर्न सम्पूर्ण राष्ट्रवादीलाई म अपिल र अनुरोध गर्न चाहन्छु। यहाँबाट सिधा कुरा, नवीन सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अपिल गर्न चाहन्छु, नवीन सम्झौता गरौँ। तपाईँहरूले जनमत सङ्ग्रह गरेर राजा फालेको होइन, होइन, तपाईँहरूले आन्दोलन गरेर राजा फालेको होइन। दुई चारजना टाउकेले हरियो डलर खाएर जनताको जनमतका विरुद्धमा गएको हो। त्यही भएर म भन्न चाहन्छु, नवीन सम्झौता गर्न दलहरूलाई हामी खुला आह्वान आजबाट घोषणा गर्छौँ, नवीन सम्झौता गर्नुहोस्। 2063 साल वैशाख 11 गते राजासँग के सम्झौता गरेका थियौ? त्यो सम्झौता के थियो भने राजा राख्ने, संसदको पुनर्स्थापना गर्ने भन्ने थियो। तर तिमीहरूले त्यो विदेशीको हरियो डलर खाएर राजालाई फाल्यौ, न त जनमत सङ्ग्रह गरेर फालेका हौ, न त आन्दोलन गरेर फालेका हौ। दुई चारजना हरियो डलर खाएर, विदेशीको डलर खाएर यो देशको राज संस्था फालेको। त्यही भएर मेरो अपिल छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरिका मान्छेलाई आज स्पष्टका साथ भन्न चाहन्छु, नवीन सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। यो अगाडि शीतल निवास छ। महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन, तपाईँ प्रधानमन्त्रीको लाइनमा आउनुहोस्, त्यो खाली गर्नुहोस्। यो राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू, म फेरि भन्न चाहन्छु, नेपालको संविधान 2072 को धारा 274 ले राजा चाहिन्छ भनी भन्न पाइन्छ। त्यही भएर नवीन सम्झौता गरेर राजा राख्नु हो भने तपाईँहरूलाई हामी मानौला। यदि राजा राख्नु भएन भने बङ्गलादेश नेपाल हुन सक्छ। तपाईँहरूलाई यहाँबाट म सचेतना चाहन्छु। म राष्ट्रिय प्रजातन्त्र स्पष्टका साथ एउटा संसदको हैसियतका साथ भन्दैछु, प्रधानमन्त्रीज्यू नवीन सम्झौता गर्नुहोस्, राजा राख्नुहोस्, राष्ट्रपति हटाउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, प्रदेश संरचना खारेज गर्नुहोस्। चारवटा मुद्दामा नवीन सम्झौता गर्नुपर्छ। अब पहिलो मुद्दा, राजा चाहियो, राष्ट्रपति बाई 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 आवश्यक छैन देशमा। दोस्रो मुद्दा, संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी चाहियो। तेस्रो मुद्दा, प्रदेश पाल्न सक्दैनौँ, प्रदेश पाल्दा पाल्दा हाम्रा ढाड सेकिए, दाजुभाइहरूले शिक्षा पाइएन, स्वास्थ्य पाइएन, प्रदेशका छोटे राजा आवश्यक छैन, यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। तेस्रो मुद्दा।